यहाँ केही थान मान्छेहरू छन् जसलाई के लाग्छ भन्दाखेरि यो हिन्दू धर्म नै उनीहरूले थेगेर राखेको छ कि बिचरा। अब मैले भने पनि छु, म ईस्कोनको सदस्य पनि होइन, ईस्कोनका सबै तर्कहरूसँग म सहमत पनि छैन।
होइन,
ईस्कोनको गीतामै यशू ख्रिस्टलाई राखिएको छ भन्ने प्रकारले विरोध गरे, प्रचार गर्न खोजे, बुझ्न चाहिरहेका छैनन्।
विरोध गरे।
मैले दुई चारजनालाई भने पनि यो उनले व्याख्याको क्रममा यशू ख्रिष्ट पनि एउटा उपयुक्त पात्र हो श्री कृष्णको भक्तको उदाहरण दिँदाखेरि भनेर राख्नु भएको छ। त्यसमा टाउको दुखाउनु पर्ने किन? त पश्चिमालाई श्री कृष्णको परम भक्तको उदाहरण दिनु पर्यो भने जिजस नै उपयुक्त पात्र हो ईस्कोनको नजरबाट हेर्दाखेरि। जसले केही उखाड्न सकेका छैनन् समाजमा, तिनीहरूले के भन्दैछन् भन्दाखेरि यशू ख्रिस्टसँग चाहिँ नि कृष्णलाई जोडेर अब चाहिँ नि हिन्दू र क्रिस्चियन एउटै हो भन्ने पार्दिन खोज्यो भन्दैछ। त्यही रसियामा ईस्कोन मन्दिर बनाउन खोज्दाखेरि चर्चले झमेला गरेको छ, तर उनीहरू लडे थिए, मन्दिर खडा गरेर छोड्यो उनीहरूले। हामी यहाँ नेपालमा बसेर खबरदार, फेसबुकमा खबरदार भन्दै चाहिँ नि चर्को कुरा गरेर मैले भने नि हिन्दू धर्मको ठेकेदारै म यो भारै मैले बोकेको छु जस्तो गर्दैछौँ।
फेसबुकमा कमेन्ट गरेर।
हामीले कतिजनालाई चेन्ज गऱ्यौँ त? ईस्कोनका चाहिँ नि गुरुजीले शिव भनेको के पनि होइन, उनलाई उपासना गरेर के पनि हुँदैन भन्ने प्रकारले बोलेका थिए।
ए।
अब म फेरि किन शैव लाइन मन पराउने मान्छे, मैले त्यसको खण्डन गरेँ। अब तर ममा जस्तै कुराकानी भयो। धर्मले विज्ञानको फरक ढङ्गले परिचय दिन्छ, व्याख्या गर्छ, होइन? कलाकृतिका कुराहरू आए, यो चाहिँ वेदबाट आएको विज्ञान हो। संसारमा खानाको लागि युद्ध, पानीको लागि युद्ध, हावाको लागि युद्ध, बस्ने ठाउँको लागि युद्ध, हरेक चिजको लागि जब लडाइँ सुरु हुन्छ नि, पुरै जङ्गली राज क्या, कतिखेर कसले कसलाई मार्ने थाहा हुँदैन। त्यस्तो विषम परिस्थितिमा बल्ल कल्कीको अवतार हुने। जिन्दगी नदेखेको मान्छेलाई सपनामा देख्छ र त्यो मान्छे छ पनि फेरि, त्यस्तो कथाहरू पाउँछ क्या। अनि जो तपाईँको चाहिँ नि विभिन्न ब्रह्माण्डमा घुमेको कथा वशिष्ठ, योग वशिष्ठमा वास्तवमा यो के पनि होइन भन्ने बुझाउनुको लागि तीनवटा फरक ब्रह्माण्डमा लिएर गएकी छन् क्या सरस्वती देवीले लीलालाई, कि तिमी यहाँ पनि छौ, तिमी त्यहाँ पनि छौ, तिमी यहाँ पनि छौ, तर यो सबै फेरि भ्रम हो। तीनवटा फरक ब्रह्माण्ड देखाइएको छ। अहिलेकोले भन्छ नि यो मल्टिभर्सको कुराहरू छ नि, होइन?
मल्टिभर्सको कुराहरू। अनि
पृथ्वीदेखि ब्रह्मलोक पुग्दाखेरि ककुद्मी नामको राजाले 11 करोड वर्ष व्यतीत गरिसकेका थिए। यतिखेर सम्पूर्ण देवी देवताहरू चाहिँ सुत्न जान्छन् भन्छ। सुत्न जान्छन् मतलब डिएक्टिभेट हुन्छ भने क्या, त्यो इनर्जी होइन।
ए, त्यो इनर्जी, त्यो शक्ति।
यतिखेर सक्रिय रहने शक्ति भनेको शिवको मात्रै हो।
अभिषेक दाई केमा व्यस्त हुनुहुन्छ आजकल अहिले चाहिँ रिसेन्ट?
त्यस्तो खासै केही छैन, म एउटा उपन्यास लेख्ने प्रयासमा छु।
फेरि तयारी हुँदैछ? ए, किताब कस्तो साँच्ची कस्तो रेस्पोन्स भयो किताबको पछिल्लो समय?
मेरो लागि राम्रो भयो, पहिलो किताब हो, पोजिटिभ रेस्पोन्स आयो, मान्छेहरूले नेगेटिभ कमेन्ट गरेनन्। विषयवस्तु बुझेर साथीहरूले प्रतिक्रिया दिनुभयो, एकदम उत्साहित छु। दसैँको छेको पारेर सम्भवतः यसको दोस्रो संस्करण आउन सक्छ।
व्यावसायिक हिसाबमा पनि राम्रै भयो।
राम्रै अब मार्केटमा आफैले लिएर गएँ, वितरक पनि आफै भएँ, प्रकाशक पनि आफै भएँ, लेखक पनि आफै भएँ, सम्पादक पनि आफै भएँ।
अल इन वान होइन सबै।
त्यसो हुँदाखेरि अब आफ्नो लगानीको प्रतिफल पनि आफैले पाएँ। अब यो नेपालको चाहिँ नि किताबको मार्केट हुन त पुरै मार्केट त्यस्तै छ, प्रोड्युसर हुन्छ, के भन्छन् प्रकाशक एउटा हुन्छ होइन, पब्लिसर, डिस्ट्रिब्युटर हुन्छ, त्यसपछि तपाईँले बुक स्टलहरूलाई दिनुहुन्छ। त्यो गर्दाखेरि तिन ठाउँमा अथवा चार ठाउँमा तपाईँले केही न केही प्रतिशत छुट्याउनु परिरहेको हुन्छ उहाँहरूलाई। अब सबै चिज आफै भइसकेपछि त्यो प्रतिशत छुट्याउनु परेन, त्यसले मेहनत त लाग्छ।
मेहनत चाहिँ अलिकति गर्नु पर्यो।
अब दौड्नु आफै दौड्नुपर्छ, आफै पुग्नुपर्छ। कतिपय ठाउँमा त म आफै खटेँ, आफैले किताब पुर्याएँ। काठमाडौँमा लगभग 400-500 जनाको किताब अर्डर थियो, 400-500 जनालाई मैले प्रत्यक्ष आफैले भेटेर दिएँ।
ए,
किन मान्छेसँग भेट्दाखेरि एउटा इन्ट्रेक्सन जस्तो पनि हुन्छ, केही नयाँ कुराहरू सिकिन्छन् पनि होइन, उहाँहरूसँग पनि एउटा भ्यू हुन्छ नि त, माध्यम भयो, उहाँहरूको दृष्टिकोण पनि बुझ्न पाइयो।
एउटा इन्टरेक्सन पनि भयो होइन? एउटा माध्यम भयो नि त होइन?
आउँदो समयमा आफूलाई खार्नको लागि जति धेरै मान्छेलाई भेट्नुहुन्छ त्यति नै तपाईँले आफूलाई निखार्ने मौका चाहिँ पाउनुहुन्छ। त्यही भेट्नुपर्छ, तर तौलहीन स्तरहीन मान्छे भेटेर चाहिँ काम छैन, फेरि समयको बर्बादी हुन्छ।
समयको बर्बादी होइन,
कमसेकम तपाईँको लेभलको अथवा तपाईँभन्दा एक स्टेप माथिको मान्छे भेट्यो भने चाहिँ त्यो फलदायी भयो, भेट्नुको औचित्य रहन्छ। त्यो भेट्यो, फोकटिया भेटिएछ, किन भेटिएछ भने तपाईँ दिनै खराब गरिदिने खालका मान्छे पनि हुन्छ होइन। एकछिनको बसाइले तपाईँको दिनभरिको मुड अफ गरिदिने त्यस्तो प्रकारको नकारात्मक ऊर्जा भएका मान्छे पनि हुन्छन्। त्यस्तो नकारात्मक मान्छेहरूलाई भेटेर फेरि काम छैन, त्यो फलदायी चाहिँ हुँदैन, त्यसले तनाव बढाउने काम गर्छ।
काम छैन। त्यही त, एउटा लेखकको हिसाबले हेर्दाखेरि अलिकति केही अनुभव त भयो दाइलाई होइन, वितरण गर्दाखेरि, लेख्दाखेरि, अनि यो एक किसिमले हेर्ने हो भने बुकको अथवा चाहिँ राइटरहरूको एउटा सर्कल त सानो छ नि होइन नेपालको हिसाबमा।
धेरै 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 सानो, धेरै सानो।
कस्तो रहेछ दाइ, के पाउनुभयो नेगेटिभ पक्ष, पोजिटिभ पक्ष?
अब मैले मार्केट बुझेँ पहिलो कुरा, आफैले गर्दा चाहिँ बजार बुझिँदो रहेछ है, बजारको चरित्र पनि बुझिँदो रहेछ।
ओके।
अनि त्यसपछि जस्तो पाठकहरू हुन्छ, जुन विधामा मैले लेखेँ त्यो विधामा सीमित किताबहरू लेखिएका छन्, पाठकहरू धेरै छन्, पढ्न चाहनेहरू धेरै छन्, बुझ्न चाहनेहरू धेरै छन् र समाजमा फेरि यति धेरै हल्लाहरू फैलिएका छन् कि यथार्थ कुन हो, भ्रम कुन हो भनेर एउटा किताब पढेर छुट्याउन गाह्रो छ, धेरै मुस्किल छ है।
मुस्किल छ, मुस्किल छ।
र इतिहासका कुराहरूलाई बङ्ग्याएर वर्तमानलाई बिगार्न खोज्ने प्रयासहरू भइरहेका छन् भने त्यसलाई चिर्नको लागि पनि मान्छेले के हो त यथार्थ भनेर बुझ्न खोज्छ।
सही हो।
त्यस कारणले गर्दा मैले चाहिँ मार्केट चाहिँ ठुलो देखेँ, त्यही सम्भावना ठुलो छ होइन, प्रचार प्रसार पनि चाहिन्छ त्यसमा।
सम्भावना देख्नु होइन।
मैले प्रचार प्रसार नै गरिनँ नि, आफ्नो मेरो मैले लाइक पेजबाट गरेँ जति गरेँ, मलाई चिन्ने मान्छेहरू मार्फत गरेँ जति गरेँ होइन।
हो हो,
मैले चाहिँ के भन्छ यो बुस्टिङ विमोचन गर्दै गरिनँ, म विमोचन गर्दिनँ भन्नेमै छु होइन।
विमोचन त्यस्तो केही गर्नु भएन, गर्नु भएन।
धेरै साथीहरूले सुझाव दिनुभयो, तर मलाई के लाग्छ र म के ठान्छु भने मैले जीवनमा जति पनि किताब लेखौँला म विमोचन चाहिँ गर्दिनँ, मलाई चाहिँ फाल्तु जस्तो लाग्छ क्या, त्यो जबरजस्ती भिडाउनु खोजे जस्तो।
त्यो फाल्टु कुन सेन्समा दाइ? ए ओके ओके, किन्नै पर्छ भने जस्तो होइन।
तपाईँले होइन विमोचन कार्यक्रम राख्नुहुन्छ, मान्छेलाई फोन गरी गरी बोलाउनुहुन्छ, चिया खिलाउनुहुन्छ, बिस्कुट खिलाउनुहुन्छ, अनि त्यो मान्छेलाई किन्न मन नभए पनि जबरजस्ती किन्नुपर्ने अवस्था हुन्छ।
त्यो नैतिकताले दिँदैन, नैतिक रूपमा दबाब भयो।
नैतिकताले चाहिँ दिँदैन, बरु त्यो विमोचनमा खर्च गर्ने पैसा मलाई लाग्छ अब प्रविधिको जमाना छ, फेसबुक बुस्टिङ गरिदिने होइन, 20-30 हजार खर्च हुन्छ बुस्टिङ हान्ने, लाखौँ मान्छेको बिचमा म्याटर पुग्छ।
ठिक छ।
तर त्यो म्याटर उसको सामाजिक सञ्जालबाट गइराख्दाखेरि रुचि हुनेले किन्छ, रुचि नहुनेले किन्दैन, त्यो तरिकाले हो जस्तो लाग्छ।
किन
त्यही भएर म विमोचन गर्नुपर्छ भन्नेमा छैन एउटा कुरा।
छैन।
दोस्रो कुरा, यसपालि मैले बुस्टिङ खासै गरिनँ, मैले बुस्टिङको लागि जम्मा 1500 रुपियाँ खर्च गरेको। अनि तेस्रो कुरा चाहिँ मैले जस्तो एउटा हल्ला पिट्नको लागि ठुल्ठुला समीक्षकहरूलाई किताब दिने होइन, अनि ठुल्ठुला पेपरहरूमा आर्टिकल लेख्ने अथवा लेख्न लगाउने त्यस्तो प्रकारको हुन्छ, त्यो पनि मैले गरिनँ।
लगाउने।
मलाई चाहिँ आफ्नो क्षमता जाँच्नु थियो, मेरो आफ्नो सामर्थ्यले कतिसम्म मैले लिएर जान सक्छु र गर्न सक्छु भनेर मैले आफैलाई परीक्षा लिनुपर्ने थियो। मलाई लाग्छ म पास भएँ,
सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षमतामा होइन, इम्प्याक्ट राम्रै परायो रहेछ भन्ने प्रभाव।
एकदम एकदम। किनभने अब ग्राउन्ड लेभलको मान्छे हो होइन, त्यस्तो एकदम ठुलो हाइट पनि होइन, त्यस्तो ठुलो सामाजिक चिनजान परिचय स्थापित भएको मान्छे पनि होइन, म जहाँ गए पनि मेरो बोली बिक्छ भन्ने प्रकारको पनि होइन होइन।
होइन
र मैले फलानुलाई भन्दाखेरि फलानुले चाहिँ मेरो काम गरिदिइहाल्छ भन्ने प्रकारको पनि होइन।
भन्ने पनि होइन।
सामान्य हिसाबले बाँचिरहेको मान्छेको लागि पहिलो प्रयास सफल हुनु भनेको र राम्रो प्रतिक्रिया आउनु भनेको त्यो चाहिँ उत्साहजनक नै हो।
ठिक हो होइन। लेखकको लागि चाहिँ राम्रै रहेछ दाइ नेपालमा लेखेर।
विषयवस्तुमा भर पर्छ, विषयवस्तुमा भर पर्छ। जस्तो सिनेमा पनि के हुन्छ भन्दा एउटा सिनेमा हुन्छ विषय केन्द्रित हुन्छ, विषयवस्तुलाई उसले बलियो बनाउनुको लागि अनेक आवश्यक मसलाहरू उसले त्यहाँ राखेको हुन्छ र त्यो सिनेमा तपाईँले हेरिराख्दाखेरि सिनेमा सकिएको तपाईँले थाहा पाउनुहुन्न। कुनै कुनै सिनेमा जस्तो मैले पछिल्लोचोटि महाराजा भन्ने विजय सेतुपतिको त्यो लेटेस्ट है, 2 घन्टा 20 मिनटको सिनेमा छ, 2 घन्टा 20 मिनट बितेको पत्तो भएन, आधा घन्टामै सिनेमा सकेको जस्तो फिल है, त्यसरी कहानी बगेको छ।
अहिलेको लेटेस्ट भनौँ न। मैले पनि 2-4 दिन अगाडि हेरेँ त्यो।
कुनै कुनै फिल्म कस्तो हुन्छ, जस्तो कमल हसनको आयो नि हिन्दुस्तानी टु, म्यासेज त राम्रो दिएको छ, तर त्यो 3 घन्टाको सिनेमामा आधा घन्टा बित्दाखेरि पनि 1 घन्टा बित्यो कि 2 घन्टा बित्यो कि जस्तो फिल हुने, छटपटी हुने होइन, कतिखेर सकिन्छ जस्तो।
छटपटी।
मैले त्यो 3 घन्टाको सिनेमालाई मैले झन्डै तपाईँको 5 खण्डमा हेरेँ होला, आधा आधा घन्टाको बनाएर के। अनि एक दिनमै नसकेको थियो, 5 दिन लगाएर हेरेको थियो। खास किन हेरेको भन्दा अब कमल हसन हिरो र म्यासेज राम्रो दिइरहेछ, कसरी कहानी बग्यो त भन्ने बुझ्नलाई हेरेको। राइटरको पनि लेखकको पनि त्यही हो कि किताब लेख्ने पनि त्यही हो क्या।
हो नि, हो नि।
तपाईँले विषयवस्तुलाई कसरी स्ट्रङ बनाउनुहुन्छ र इन्ट्रेस्टिङ बनाउनुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो शैलीमा, शिल्पमा भर पर्यो। लेख्नकै लागि लेख्छु अथवा मलाई यो विषयवस्तु मन परेको हुनाले लेख्छु भन्यो भने त्यो जरुरी छैन कि पब्लिकले पनि त्यसलाई पचाओस्, होइन। तपाईँले पब्लिकको पोइन्ट अफ भ्यूबाट लेख्ने कि एज अ राइटर आफ्नो पोइन्ट अफ भ्यूबाट लेख्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण भयो। अर्को महत्त्वपूर्ण चाहिँ तपाईँले कन्टेन्टलाई कतिको स्ट्रङ बनाउन सक्नुहुन्छ, कतिको इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ, अर्को त्यो त्यसमा भर पर्ने भयो क्या। अनि जसको कहानी अथवा भनौँ किताबको कन्टेन्ट स्ट्रङ र इन्ट्रेस्टिङ छ, जसले चाहिँ नि पब्लिकको चाहना भोकलाई बुझेर लेख्छ, सफल नै भएका छन् नि। राम्रो राम्रो बिकेको किताबहरू छ होइन। र जसले आफ्नो इच्छाको लागि त्यो कुनै कुनै हुन्छ कि त्यो म लेखक हुँ भनेर जबरजस्ती आफूलाई लेखक बनाउनु लेखा लेखे लेखा लेखे नामको लागि होइन,
नामको लागि होइन, त्यो त्यसमा त्यस्तो प्यासन देखिँदैन।
50वटा किताब पनि बिक्दैन, प्रति वर्ष निकाले निकाले हुन्छ क्या।
हो।
के छ त भने हेरे के पनि हुँदैन। त्यो जबरजस्ती लेखक बन्नको लागि लेख्नु र यसैले सङ्ख्याले
हो। सङ्ख्या देखाएर लेखक स्थापित गर्ने पनि हुन्छ नि, धेरै छन् नि।
हुन्छन् धेरै छ। नेपालमा चाहिँ नराम्रो रोग चाहिँ के छ भन्दा देखाउनको लागि लेख्छन्,
हो, देखाउनको लागि।
अनि आफूलाई एउटा परिचय झुन्ड्याउनको लागि म लेखक हुँ, म विश्लेषक हुँ भन्ने परिचय झुन्ड्याउनको लागि लेख्छन्, बोल्छन्।
हो।
त्यो असरदार हुँदैन क्या, त्यसले नतिजा आउँदैन।
हो। अब अन्य विषयवस्तु धेरै छ दाइसँग कुराकानी गर्नुपर्ने होइन। अहिले रिसेन्ट आएको चाहिँ त्यो इस्कोनको इस्यु आइरहेको छ, तपाईँले पनि के बोल्नु भएको छ कि मिडियामा?
बोले बोले
अहिले सामाजिक सञ्जालमा पनि त्यो छरपष्ट छ। इस्कोनलाई कतिपयले फरक, जुन अहिले इस्कोनले काम गरिरहेको छ त्यो हिन्दूसँग रिलेटेड नभएर त्यो अन्य एउटा छुट्टै परिचालित एउटा सङ्गठन हो भने जस्तो तरिकाबाट पनि कतिले बोलिरहेछन् क्या। के बुझ्नु भएको छ दाइले चाहिँ यो विषयमा?
मैले भने पनि छु, म इस्कोनको सदस्य पनि होइन, इस्कोनका सबै तर्कहरूसँग म सहमत पनि छैन, उनीहरूका सबै तर्कसँग मेरो विमति पनि छैन।
होइन।
अब सहमति पनि छैन, विमति पनि छैन भन्नुको तात्पर्य फेरि उनीहरूका हरेक तर्कको खण्डन गर्दै हिँड्नुपर्छ भन्ने पनि मेरो मान्यता छैन र सबै कुरालाई सहमति जनाउँदै हिँड्नुपर्छ भन्ने पनि छैन। है, तटस्थ बसेर हेर्ने हो, राम्रो लागेको कुरालाई राम्रो भन्ने हो, नराम्रो लागेको कुरालाई नराम्रो भन्ने हो। विगतमा कुनै एउटा सन्दर्भमा इस्कोनको कुनै एकजना गुरुजीको मैले खण्डन गर्दाखेरि इस्कोनकै सदस्यहरूसँग तर्क वितर्क पनि भएको थियो होइन।
ए ए
अब यो अन्तर्राष्ट्रिय संस्था हो, विश्वव्यापी फैलिएको छ।
छ,
मलाई लाग्छ हिन्दू धर्मका अहिले रहेका सङ्गठनहरूमध्ये, सम्प्रदायहरूमध्ये सबैभन्दा धेरै प्रचार प्रसार गर्न सफल भएको, प्रभाव जमाउन सफल भएको र विश्वभरि छरिन सफल भएको एउटा संस्था हो यो है।
प्रभावशाली भनौँ न। हो हो हो,
अब यो संस्थाको आलोचना गर्नु अथवा समालोचना गर्नु भनेको चाहिँ विरोध गरे जस्तो पनि हो।
हाम्रो बालेन शाहको विरोध गरे जस्तो।
अब त्यो हात्तीलाई चाहिँ एउटा भुसुनाले जिस्काए जस्तो पनि हो क्या, होइन। त्यो भुसुनाले जति त्यो हात्तीलाई जिस्काए पनि के असर हुन्छ त? के असर हुँदैन नि। न हात्तीको बाटो छेक्न सक्छ भुसुनाले, न हात्तीलाई टोक्न सक्छ भुसुनाले, न हात्तीको चाहिँ आहारा खोज्न सक्छ, न निन्द्रा खोज्न सक्छ, के पनि गर्न सक्दैन नि, होइन। हात्ती आफ्नो तालमा हिँडिरहेको हुन्छ, भुसुनाले जतिसुकै कोसिस गरे पनि उसको त के पनि बिगार्न सक्दैन नि। यो आलोचना गर्नेहरू चाहिँ त्यही हुन् के है।
ए
र जुन विषय अहिले विवादित बनेको छ त्यो विवादित गर्नुपर्ने, विवादित बनाउनु पर्ने विषय नै होइन। मैले यसमा योभन्दा अगाडि पनि भने, प्रभुपादले भाष्य गरेको गीताजीको चाहिँ जुन भाष्य छ त्यसलाई उहाँहरूले श्रीमद् भगवद् गीता यथारूप भनेर नाम दिनुभएको छ। इस्कोनको आधिकारिक ग्रन्थ नै यथारूप है। अनि यथारूपमा चाहिँ 11औं अध्यायको 55 नम्बर मन्त्र श्लोक हो। त्यो जोसँग यथारूप गीता छ पल्टाएर हेर्दा पनि हुन्छ।
त्यो 55 नम्बर श्लोकमा चाहिँ श्री कृष्णले अर्जुनलाई आफ्नो भक्तको चरित्रको स्वभावको परिचय दिइराख्नु भएको छ क्या। कृष्णको भक्त कस्तो हुन्छ त, स्वभाव कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ त भनेर कृष्ण स्वयंले अर्जुनलाई चाहिँ त्यसको व्याख्या गर्दै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ हैन।
स्वभाव कस्तो हुन्छ भनेर।
र त्यो सन्दर्भमा उहाँले के भन्नुभएको छ भने कृष्णको भक्तको कोही शत्रु हुँदैन, सबैप्रति समान दृष्टिकोण राख्छ, उसको लागि आफ्नो पराई भन्ने हुँदैन हैन। र उसलाई कसैले कष्ट दियो भने पनि उसले बरु त्यो कष्टलाई सहन्छ, तर त्यो कष्ट दिनेलाई शत्रुको रूपमा हेर्दैन भनेको छ क्या। अब तपाईँले पौराणिक इतिहास नै हेर्नुभयो भने भक्त प्रहलाद त्यो सेन्समा उपयुक्त पात्र हो। भक्त प्रहलाद विष्णुजीको परम भक्त, र प्रहलादले कसैलाई पनि शत्रु देखेन, आफ्नो बुवालाई पनि शत्रु देखेन, आफूलाई ज्वलाउन खोज्ने होलिकालाई पनि शत्रु देखेन, आफूलाई मार्न खोज्ने जो हिरण्यकशिपुले पठाएका उनका चाहिँ नि मान्छेहरू भिरबाट खसालिदिने होइन, कहाँ लगेर के गरिदिने, जेलमा राखिदिने, त्यस्तो गर्ने जति पनि थिए, प्रहलादले कसैलाई पनि शत्रु देखेको होइन क्या।
हो।
प्रहलादले बारम्बार भगवान्सँग यिनीहरूको पनि कल्याण होस्, यिनीहरूलाई पनि सद्बुद्धि आओस् भनेरै प्रार्थना गरेको हामी विष्णु पुराणमा पाउँछौँ, या भक्त प्रहलादको कथाहरूमा हामी त्यो पाउँछौँ। एउटा उदाहरण त्यो हो। त्यो उदाहरणले के देखाउँछ भन्दाखेरि भगवान्का भक्तहरूले जतिसुकै फटा मान्छे भए पनि, जतिसुकै दुःख दिने मान्छे भए पनि त्यसको भलो नै चिताउँछन्, त्यसको कुभलो चिताउँदैनन् भन्ने अर्थ दिन्छ नि।
हो, शत्रुलाई पनि राम्रै सोच्नुपर्छ भनेर।
राम्रै सोध्छ, पोजिटिभ, उसको भलो सोचिरहेको हुन्छ क्या, शत्रु नै हुँदैन, शत्रु नै हुँदैन हो।
हुँदैन, शत्रु मित्र भन्ने भाष्य नै हुँदैन।
तपाईँलाई दुःख दिने मान्छेलाई पनि, तपाईँलाई मार्छु भनेर खड्ग उचालेको, खुकुरी उचालेको मान्छेलाई पनि तपाईँले चाहिँ के भनिराख्नु भएको हुन्छ त भन्दा तिम्रो कल्याण होस्, तिम्रो मङ्गल होस्, तिम्रो शुभ होस्, तिमीले सुख पाऊ, तिमीले मोक्ष पाऊ नै भनिराखेको हुन्छ क्या। त्यो चाहिँ भगवान्को एक्ज्याक्ट भक्त हुन्छ क्या, होइन? यो चाहिँ भक्ति के भन्छ नि, यो तपाईँको चाहिँ नि भक्ति मार्गको विशिष्टता नै के हो भन्दा त्यसले कसैलाई शत्रुको रूपमा देख्दैन, उसको कोही शत्रु हुँदै हुँदैन, देख्ने कुरै रहेन क्या है, सबै समान हुन्छ उसको लागि।
हुँदैन, सबै समान।
भक्ति मार्गको विशिष्टता त्यो हो, उसले आफ्नो कल्याण त चाहन्छ चाहन्छ, समग्र विश्वको कल्याण चाहिरहेको हुन्छ क्या। खास भक्त चाहिँ त्यो हुन्छ क्या है। अनि निर्वैर शब्दको उहाँले त्यही यही ढङ्गले व्याख्या गर्नुभएको छ। व्याख्या गर्ने क्रममा उहाँले श्री कृष्णको भक्त, श्री कृष्णको प्रचार गर्दै जाँदाखेरि जस्तो सुकै कठिनाइमा पनि त्यो डगमगाउँदैन, जस्तो सुकै कठिनाइलाई पनि जटिलतालाई पनि सहन्छ भनेर उहाँले यीशु ख्रिस्टलाई उदाहरणको रूपमा राख्नु भएको छ। कहाँ उदाहरणको रूपमा राखेको छ त भन्दा आफूले गरेको भाष्यमा, आफूले गरेको व्याख्यामा राख्नुभएको छ, हैन। यहाँ हाम्रा चाहिँ नि कतिपय खुङखार कट्टर खाँटी हिन्दूवादीहरू जसले चाहिँ यो पुरा हिन्दू धर्मको भार थेगेर बसेका छन् कि, त्यो पुराणको कथा आउँछ नि, के अरे उसले वराह अवतारले पृथ्वीलाई आफ्नो चाहिँ दाँतमा थेगेको कहानी आउँछ नि।
हत्केलामा, ए दाँतमा।
त्यसरी नै यहाँ केही थान मान्छेहरू छन् जसलाई के लाग्छ भन्दाखेरि यो हिन्दू धर्म नै उनीहरूले थेगेर राखेको छ कि बिचरा, हिन्दू धर्मको पुरै भार उनीहरूको टाउकोमा छ।
त्यो अहङ्कार छ त्यहाँ,
अहङ्कार भन्ने कि त्यसलाई चाहिँ नि अब मूर्खता भन्ने होइन, उनीहरूलाई के लाग्छ भन्दाखेरि हामी भएनौँ भने हिन्दू धर्म चाहिँ आजको आजै सिद्धिन्छ, हामीले थेगेनौँ भने हिन्दू धर्म विश्वबाट लोप भएर जान्छ, होइन।
सिद्धिन्छ।
5000 वर्ष अगाडि पनि हिन्दू धर्मलाई हामीले थेगेर राखेका थियौँ, अहिले पनि हामीले थेगेका छौँ र अबको 5000 वर्षपछि पनि थेग्ने हामी नै हो। हामी चाहिँ त्यो अष्टवसुहरू जस्तो कहिले नमर्ने अमर प्राणी चिरञ्जीवीहरू, अष्टचिरञ्जीवीहरू जस्तो हामी चाहिँ अष्टचिरञ्जीवी जस्ता कहिले नमर्ने र हाम्रो दायित्व के हो त भन्दा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग चारै युगमा थेगेर बस्ने, 14को 14 मन्वन्तरमा थेगेर बस्ने हो, प्रलयमा पनि हामीले थेगेर बस्ने हो भन्ने प्रकारका भ्रमित प्राणीहरू छन्।
चिरञ्जीवी। थेगेर बस्ने।
ती भ्रमित प्राणीहरूले कस्तो प्रकारले प्रचार गर्न खोजे त भन्दाखेरि ईस्कोनको गीतामै यशू ख्रिस्टलाई राखिएको छ भन्ने प्रकारले विरोध गरे, प्रचार गर्न खोजे, बुझ्न चाहिरहेका छैनन्।
विरोध गरे।
मैले दुई चारजनालाई भने पनि यो किन तपाईँहरूले यो चाहिँ नि अनावश्यक बहस गरिरहे, श्लोक जस्ताको त्यस्तै छ, शुद्ध स्वरूपमा छ, श्लोकमा कुनै मिसावट छैन, पल्टाएर हेर्दा हुन्छ। प्रभुपादले भाष्य गरेको गीताको 11औं अध्यायको 55 नम्बर श्लोक र बाँकी अन्य गीताहरूको 11औं अध्यायको 55 नम्बर श्लोक हेर्नुहोस्, जस्ताको त्यस्तै छ। अर्थ कोट्याउनुहोस्, जस्ताको त्यस्तै छ, अर्थ पनि बिगारेको छैन। तर प्रभुपादले त्यो 55 नम्बरको श्लोकलाई कसरी व्याख्या गर्नुभयो भन्ने सन्दर्भमा जाँदाखेरि उनले व्याख्याको क्रममा यशू ख्रिष्ट पनि एउटा उपयुक्त पात्र हो श्री कृष्णको भक्तको उदाहरण दिँदाखेरि भनेर राख्नु भएको छ। त्यसमा टाउको दुखाउनु पर्ने किन? उहाँले 55 त्यो 11 अध्यायको 55 नम्बर श्लोकलाई व्याख्या गर्दाखेरि विस्तृत रूपले त्यसको व्याख्या गरिराख्दाखेरि कृष्णका परम भक्तहरूमध्ये उदाहरण दिन योग्य एउटा पात्र यशू ख्रिष्ट पनि हो भन्दाखेरि यहाँका आफूलाई सनातन धर्मको सारा बोझ कल्प कल्पान्तर मैले बोकेर हिँडिरहेको छु, मेरै टाउकोमा छ, म भइन भने यो चाहिँ धर्म अहिलेको अहिले धराशायी हुन्छ, म भइन भने यो चाहिँ ब्रह्माण्डबाटै चाहिँ सनातन धर्म लोप हुन्छ, उस्तै पऱ्यो भने ईश्वरै लोप हुन्छ भन्ने भ्रम पालेका सङ्कीर्ण विचार बोकेका अल्पज्ञानी प्राणीहरूले प्रभुपादले यो भाष्य किन गर्यो भन्न पाउँछ? उनले त उदाहरण दिएका हुन् र उदाहरण कसलाई हेरेर दिएका हुन् त? उदाहरण हामीलाई हेरेर दिए होइन क्या, उदाहरण पश्चिमी समाजलाई हेरेर दिएको है। पश्चिमी समाजलाई हेरेर उदाहरण दिँदाखेरि भक्त प्रहलादको उदाहरण दिएर पश्चिमी समाजले बुझ्छ त? जसले नामै सुनेको छैन भक्त प्रहलाद। भक्त प्रहलादको उदाहरण त त्यसलाई दिनु पर्यो नि जसले भक्त प्रहलादको कहानी सुनेको छ, भक्त प्रहलादको चरित्र बुझेको छ, उसले पो भक्त प्रहलादको उदाहरण बुझ्ला त। अनि सुदामाको कुरा, एउटा रसियन जसले सुदामाको जिन्दगीभरि नाम सुनेको थिएन, उसलाई तपाईँले सुदामाको उदाहरण दिएर सुदामा चाहिँ कृष्णको परम भक्त थिए, परम सखा थिए भने को हो सुदामा के थाहा होइन?
भन्दैपछि त्यही
त पश्चिमालाई श्री कृष्णको परम भक्तको उदाहरण दिनु पर्यो भने जिजस नै उपयुक्त पात्र हो ईस्कोनको नजरबाट हेर्दाखेरि।
जिजस चाहिँ कृष्णको भक्त हुनुको अर्थ जति पनि क्रिस्चियन समुदायका व्यक्तिहरू छन् जसले भक्ति गर्छन् उनीहरू डाइरेक्टली इन्डाइरेक्टली कृष्णकै भक्त हुन् भन्ने कुरो।
किनभने त्यसले होइन त्यसबाट के स्थापित हुन्छ त भन्ने कुरामा जानु पर्यो नि होइन। जस्तो पश्चिमाहरू जो यशू ख्रिस्टलाई परम तत्त्व मान्छन्, परमेश्वर मान्छन्, उनीहरूको बिचमा गएर तपाईँले तिमीहरूले परम तत्त्व मानिराखेको यशू ख्रिष्ट चाहिँ श्री कृष्णका भक्त हुन् है, तिमीहरूले परम तत्त्व मानिराखेको यशू ख्रिस्टले बाइबलमा पिता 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 भनेर जसलाई सम्बोधन गरेको छ त्यो पिता चाहिँ श्री कृष्ण हुन् है भनेर बुझाउने कार्य गर्नको लागि र बुझाउनुको लागि उनले यशू ख्रिस्टलाई त्यहाँ राखे।
मान्छ। ठिक।
त्यसले काम पनि गर्यो नि। अहिले पश्चिमी जगतमा हरे राम हरे कृष्ण सङ्कीर्तन गर्ने जति पनि समुदाय छन्, समूह छन्, सङ्ख्या जति पनि छ, अफ्रिकामा छन्, चीनमा छन्, पाकिस्तानमा छन्, बङ्गलादेशमा छन्, अरबका देशहरूमा छन्, त्यो त ईस्कोनको then हो नि।
क्याम्ब्रिजमा पढाइ हुन्छ गीता भन्ने कुरा आइरहेछ।
क्याम्ब्रिजमा पढाइरहेका छन्। जस्तो तपाईँको यो ठ्याक्क मलाई याद आएन, उहाँलाई अम्बरीश नाम दिएको छ, फोर्ड कम्पनी होइन।
फोर्ड कम्पनीको
त्यस्तो चाहिँ एउटा धनाढ्य व्यक्तिले ईस्कोनको सदस्य बन्यो, श्रीकृष्णलाई परम तत्त्वको रूपमा स्वीकार्यो। त्यो त हामी यहाँ नेपालमा बसेर ईस्कोनको खुट्टा तान्नेहरूको उपलब्धि होइन नि, होइन? ईस्कोनको आलोचना गर्नेहरूको उपलब्धि होइन नि, त्यो ईस्कोनवालाहरूकै उपलब्धि हो क्या। त्यसरी नै अन्य पात्रहरू, अन्य चाहिँ मान्छेहरू जसले आज गीता पढ्दैछ या भनौँ हरे राम हरे कृष्ण भन्दैछ, जपिराखेको छ, या भनौँ उसले चाहिँ नि म सनातन धर्म स्वीकारे भन्दैछ, सनातन धर्मको बारेमा जिज्ञासा राख्दैछ, अध्ययन गर्दैछ, कहीँ कहीँ यसरी अन्तर्राष्ट्रिय मुभमेन्ट चलाउने सङ्घ सङ्गठनहरूकै योगदान हो क्या।
जपिरहेछ होइन।
नेपालमा बसेर फेसबुकमा चर्का कुरा गरेर नेपाली भाषामा चाहिँ स्ट्याटस लेखेर कनी कुथी चाहिँ नि तपाईँको चाहिँ तर्क गरेर खण्डन गर्दै हिँड्ने, खुट्टा तान्दै हिँड्नेहरूको योगदान होइन नि त, होइन? भएपछि प्रसङ्ग त्यो थियो क्या। त्यो प्रसङ्गले पश्चिमाहरूलाई भन्न खोजेको कुरा के हो त भन्दाखेरि तिमीहरूले यशू ख्रिष्ट र बाइबलमा अल्झेर काम छैन, तिम्रो बाइबलले भनेको परमेश्वर पनि कृष्ण हुन् र तिम्रो जिजसले भनेको पिता पनि कृष्ण हुन्। तिम्रो धर्मशास्त्र र तिम्रो परमेश्वरको पनि स्रोत व्यक्ति, त्यसको पनि मूल बीज, त्यसको पनि सृष्टिकर्ता, त्यसको पनि पिताको हो त भन्दा श्री कृष्ण हुन्। त्यसैले तिमीहरू अब येशू र बाइबलमा नअल्झिकन कृष्ण र गीतालाई चाहिँ नि अध्ययन गर, कृष्ण र गीतामा रमाऊ, कृष्ण र गीताको भक्ति गर, कृष्ण र गीतामा मुक्ति खोज, मोक्ष खोज। त्यो भन्नको लागि त्यो चिज राखेको हो र त्यही उनीहरूले प्रचार गर्दै हिँडिराखेका छन्। अब यहाँ तपाईँको यो चाहिँ नि हगुल्डोले हानेको कुकुर बिजुलीसँग तर्सिन्छ भने जस्तो जसले केही उखाड्न सकेका छैनन् समाजमा, तिनीहरूले के भन्दैछन् भन्दाखेरि यशू ख्रिष्टसँग चाहिँ नि कृष्णलाई जोडेर अब चाहिँ नि हिन्दू र क्रिस्चियन एउटै हो भन्ने पार्दिन खोज्यो भन्दैछ। त्यसलाई उल्टो नजरले हेर्नुहोस् न, त्यो तपाईँको दृष्टिकोण परिवर्तन गर्नुहोस्।
हो।
यहाँ हिन्दू र क्रिस्चियन एउटै भनेर देखाउनु खोज्यो भन्नुभन्दा क्रिस्चियन धर्मको पनि मूल स्वरूप चाहिँ वैदिक सनातन धर्म रहेछ। जिजसले ज्ञान पाएको मुख्य ठाउँ पनि वैदिक सनातन धर्म रहेछ। त्यसो हुँदाखेरि तिमीहरू यो क्रिस्चियनिटीमा अल्झिनु भन्दा होइन सिधै हिन्दू धर्ममा नै आऊ, हिन्दू धर्ममै बस भनेर भनेको छ भनेर पोजिटिभ रूपले बुझे पनि हुन्छ नि। तर पोजिटिभ रूपले बुझ्ने त हाम्रो जिनमै छैन। सकारात्मक रूपले बुझ्न त हामीलाई हाम्रा बाउबाजेले नै सिकाएनन् होइन।
सिकाएन।
हरेक चिजलाई नकारात्मक दृष्टिले हेर्ने हो, हरेक चिजको खेदो खन्ने हो। र जसले पनि यो ईस्कोनले गलत गर्यो, ईस्कोनले गलत गर्यो भनेर भनिरहेको छ, भाइ सही के हो त, तिमीहरू गर्देऊ न त। त्यो पनि त प्रश्न उठ्छ, त्यो पनि त उठ्छ।
तर्क देऊ।
तर्क दिएर मात्रै पुग्दैन नि। ईस्कोनले बोकेको गीता गलत छ भने
त्यसलाई प्रमाणित
सही के हो त्यसलाई गलत साबित गरेर सही गीता बोकेर तिमीहरू ती देशहरूमा जाऊ न जहाँ ईस्कोनले काम गरिरहेछ, त्यहाँ गएर भण्डाफोर गर न।
गरेर सही दिन सक्नु पर्यो। त्यही अभियान थाल्नु पर्यो।
अमेरिकामा गएर भण्डाफोर गर, रसियामा गएर गर, पाकिस्तानमा गएर गर, साउदी अरबमा गएर गर, चिनमा गएर गर, होइन। नेपालमा बसेर करार त हुँदैन नि त। कृष्णका चाहिँ भक्तहरू लडे, कानुनी लडाइँ लडे, उनीहरूले फुकुवा गराए। त्यही रसियामा ईस्कोन मन्दिर बनाउन खोज्दाखेरि चर्चले झमेला गरेको छ। त्यो हामीले खोतलेर हेर्दा हुन्छ क्या। चर्चले झमेला गर्यो, तपाईँको चाहिँ किनेको जमिनमा पनि बन्न नपाउने भयो, जमिनको रेट बढाइदिए, तपाईँको कानुनी समस्या ल्याइदिए, वैधानिक समस्या ल्याइदिए, अनेक प्रकारले गरे, तर उनीहरू लडे त्यहाँ, मन्दिर खडा गरेर छोडे उनीहरूले। हामी यहाँ नेपालमा बसेर खबरदार, फेसबुकमा खबरदार भन्दै चाहिँ नि चर्को कुरा गरेर मैले भने नि हिन्दू धर्मको ठेकेदारै म यो भारै मैले बोकेको छु जस्तो गर्दैछौँ।
फेसबुकमा कमेन्ट गरिरहेको
हामीले कतिजनालाई चेन्ज गऱ्यौँ त, कतिजनाको बिचमा हामीले गीता स्थापित गऱ्यौँ त, होइन। अहिले मान्छेहरू कस्तो पनि भन्दैछन् भने गीताको प्रचार गर्नको लागि त्यो जिजस ख्रिस्टको चाहिँ किन चाहियो र हामीलाई, त्यसको नाम किन राख्नु पर्यो र? त्यसको नाम राखेरै प्रचार गरेर त्यही कम्युनिटीलाई कन्भर्ट गरेर हिन्दूमा ल्याएको छ क्या, होइन। त्यसको नाम किन चाहियो भन्नेले घर छेउमा क्रिस्चियन बनाएलाई हिन्दूमा फर्काएर ल्याउन सकेका छैन। जो हिन्दूबाट क्रिस्चियनमा कन्भर्ट भएका थिए, आज चाहिँ गीताको चाहिँ नि महानता र गहनता देख्नेहरू, गीता चाहिँ यस्तो पावरफुल ग्रन्थ हो भन्नेले त्यही गीता समातेर गएर घर छेउको क्रिस्चियन बनेको चाहिँ हिन्दूलाई चाहिँ फर्काउन ल्याउन सक्ने है। एउटा क्रिस्चियनसँग डिबेट गर्न पर्यो भने चाहिँ नि कट्टुमै सुसु गर्न थालिहाल्ने। अनि सामाजिक सञ्जालमा चाहिँ लेक्चर के हान्छ भन्दाखेरि गीता यति पावरफुल ग्रन्थ हो कि यसको चाहिँ नि प्रचार गर्नलाई कोही अरूको नाम चाहिँदैन। तर ईस्कोनवालाले त क्रिस्चियन कम्युनिटीभित्र गएर तिमीहरूको बाइबल र तिमीहरूको जिजस त केही पनि होइन, यिनीहरूले मुक्ति दिँदैन, यिनीहरूलाई पनि मुक्त गर्ने पात्र कृष्ण हो, कृष्णलाई भज, कृष्णलाई पढ, कृष्णलाई बुझ, कृष्णलाई अपनाऊ भनेर गीता थमाइदिएको छ हातमा।
अहिले फेरि जान्ने बुझ्ने मान्छेहरू नै यो ईस्कोन भनेको चाहिँ मिसनरी भनेर हिँडिरहेछन्। जस्तो कि तपाईँले पनि भन्नुभयो नि अघि, ईस्कोनसँग मेरो विमति पनि छ तर त्यस्तो सपोर्ट पनि छैन, म त्यही अनुसारले बसेको छु भनेर भनिरहँदाखेरि के के कुरामा चाहिँ विमति छ त तपाईँको सोचाइमा?
होइन, मैले खास के कुरा विमति, अब यो पन्थ सम्प्रदायका कुरा हुन्छन् होइन, पन्थ सम्प्रदायको संरचना कस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। यहुदीहरूका लागि परम तत्त्व भनेको यहोवा हो, यहोवा भन्दा माथि उनीहरू अर्को तत्त्वको कल्पना गर्दैनन्। क्रिस्चियनहरूका लागि परम तत्त्व जिजस हो, त्योभन्दा पर अर्को कल्पना गर्दैनन् भने जस्तै मुस्लिमका लागि अल्लाह होइन, वैष्णवका लागि विष्णु हो, शैवका लागि शिव हो, शाक्तका लागि देवी हो, कृष्णलाई भज्नेहरूका लागि कृष्ण, रामलाई भज्नेका लागि राम परम तत्त्व हुन् होइन।
अँ अँ अँ
परम तत्त्व भनिसकेपछि के हुँदो रहेछ भने अरू चाहिँ सहायक रूपमा राख्दो रहेछ क्या।
अँ
अब त्यो बेलामा चाहिँ कुरो के भएको थियो त भन्दाखेरि एकजना ईस्कोनका चाहिँ नि गुरुजीले शिव भनेको के पनि होइन, उनलाई उपासना गरेर के पनि हुँदैन भन्ने प्रकारले बोलेका थिए।
ए
अब म फेरि किन शैव लाइन मन पराउने मान्छे, मैले त्यसको खण्डन गरेँ। अब तर ममा जस्तै कुराकानी भयो। तर हरिहर भन्ने चाहिँ एउटा अवधारणा छ। फेरि हरिहरले चाहिँ अद्वैतवादी सिद्धान्तलाई बोक्छ, शिव र विष्णु एउटै हो भन्ने प्रकारले बोक्छ क्या, त्यो पनि छ।
अँ
फेरि अब त्यो यी चिजहरू फेरि किन इतिहासको कालखण्डमा विषम परिस्थितिमा बनेका व्याख्याहरू पनि हुन्छन् होइन।
हो अँ
अब मैले त्यो लाइनबाट कुरा गरेको थिएँ, त्यतिखेर त्यो परेको थियो क्या। म अहिले पनि त्यो विषयमा चाहिँ विमति नै राख्छु। किन भन्दाखेरि
लेखिया छ नि गीतामा होइन, शिवभन्दा त कृष्ण नै ठुलो हुन् भनेर त वाक्यमै लेखिया छ।
मैले भने नि यो सम्प्रदायको कुरा हुन्छ। जस्तो शैवका लागि सबसे ठुलो शिव हो होइन।
अँ
शैव अन्तर्गत तपाईँले शिव पुराण पढ्नुभयो भने श्रीकृष्णले शिवलाई परम तत्त्व मानेर शिवको उपासना गरिरहेको कथा पढ्नुहुन्छ।
अँ देखिन्छ।
गीतामा तपाईँले हेर्नुभयो भने श्रीकृष्णले चाहिँ रुद्रलाई आफ्नो ऐश्वर्य, आफ्नो इनर्जी मान्नुभएको छ, एउटा अंशको रूपमा लिनुभएको छ होइन। त्यसै गरी तपाईँले शाक्त देवी भागवत हेर्नुभयो भने देवी भागवतमा देवीजीले के भन्नुहुन्छ त भन्दाखेरि यो सबै चराचर सृष्टिको निर्माता म हुँ, ब्रह्मा विष्णु महेश्वरको निर्माता पनि म हुँ भन्नुहुन्छ।
महेश।
यो के हो त भन्दा तपाईँले कसलाई परम तत्त्व मान्नु भएको छ त्यस अन्तर्गत हुने व्याख्या हो क्या। जस्तो तपाईँले शिवलाई परम तत्त्व मान्नुभयो भने बाँकी सबै शिवका अंश हुन जान्छन्, बाँकी सबै शिवबाट उत्पन्न भएका हुन जान्छन्। तपाईँले विष्णुजीलाई परम तत्त्व मान्ने बित्तिकै फेरि शिवजी चाहिँ विष्णुबाट उत्पन्न हुन्छन् क्या।
ए
शिवलाई परम तत्त्व मान्दा विष्णुजी शिवबाट उत्पन्न भए,
विष्णुलाई मान्दाखेरि विष्णुबाट शिव।
विष्णुलाई मान्दाखेरि विष्णुबाट शिव उत्पन्न हुने भयो भने तपाईँले परम तत्त्व कसलाई मान्नु भएको छ त्यस अन्तर्गत। जस्तो बुद्धिस्टहरूले बुद्धलाई परम मान्छन् नि, सबसे ठुलो बुद्ध भन्छन् नि। अब बुद्धिस्टको व्याख्यामा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सबै बुद्धका चाहिँ नि अनुयायी पाउनुहुन्छ क्या।
अँ
रामलाई बुद्धको अनुयायी, कृष्ण बुद्धको अनुयायी, शिव बुद्धको अनुयायी, देवी बुद्धको अनुयायी, त्यो पाउनुहुन्छ नि त। अनि जैनहरूको तपाईँको चाहिँ नि महावीर जैनको कहानी पढ्नुभयो भने अब इन्द्र पनि महावीर जैनको भक्त, ब्रह्मा पनि महावीर जैनको भक्त, राम जैन, रावण जैन, लक्ष्मण जैन, हनुमान जैन, सीता जैन, दशरथ जैन, कृष्ण जैन, बलराम जैन, जरासन्ध जैन, होइन। त्यो के हो त भन्दाखेरि तपाईँले परम चरित्र कसलाई मान्नुभयो त्यसै अन्तर्गत यी सबै चिजहरू निर्माण गरेर ल्याएर गएका हुन्छन्
तर क्लास चाहिँ आउँदो रहेछ फेरि त्यो भएपछि उसले उसलाई नै माथि देख्ने, उसले उसलाई माथि देखेपछि एक किसिमको वैचारिक क्लास।
होइन। त्यो यस्तो क्लास हाम्रो दृष्टिकोणमा र विश्लेषणमा मैले भने नि, तपाईँले कुन तत्त्वलाई परम तत्त्व मान्नुभयो, एउटालाई परम तत्त्व मान्ने बित्तिकै झगडा गर्नुपर्छ भन्ने छैन, त्यसको प्र्याक्टिस गर्ने हो क्या, त्यसको प्रचार गर्ने हो होइन।
अँ
स्वस्थ ढङ्गले, हेल्दी ढङ्गले तर्क गर्ने हो, बहस गर्ने हो। त्यो झगडै गर्नुपर्छ, खुइल्याउनुपर्छ, नङ्ग्याउनुपर्छ, खुट्टा तानातान गर्नुपर्छ, गाली गर्नुपर्छ, त्यो जरुरी छैन नि। हातपातै गर्नुपर्छ भने जरुरी छैन नि। तपाईँले चिजवस्तुलाई कसरी ग्रहण गरिराख्नु भएको छ, तपाईँको क्षमताले त्यसलाई स्वीकार्न सकिरहेको छ कि छैन, त्यो पनि हुन्छ फेरि।
अँ
तपाईँको बौद्धिकताले, तपाईँको चेतनाले त्यो चिजलाई ग्रहण गर्ने सामर्थ्य राख्छ कि राख्दैन भन्ने पनि हुन्छ।
अँ
कुनै कुनै मान्छे कस्तो हुन्छ भने तपाईँले जतिसुकै बुझाउनुहोस् बुझ्दैन क्या, त्यो उसको बौद्धिक क्षमताले त्यो चिजलाई एक्सेप्ट गर्नै सक्दैन। जति कोसिस गर्नुहोस् तपाईँ, त्यो 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्दा रावण की भने जस्तो कसैको चेतना स्तर त्यो हुन्छ।
अँ
कोही कस्तो हुन्छ भन्दा तपाईँले एउटा उदाहरण दिएर सम्झाउने बित्तिकै बुझ्छ, एक कुरो यो रहेछ है भन्छ क्या उसले, त्यसलाई स्वीकार्छ पनि है।
बुझ्छ। अँ
त्यस कारणले गर्दाखेरि हरेक चिज वस्तु चाहिँ कहाँनिर गएर ठोकिन्छ भन्दा तपाईँको चेतना स्तरसँग गएर ठोकिन्छ, तपाईँको ग्रहण गर्ने क्षमतासँग गएर ठोकिन्छ। त्यो कमजोर छ भने त बाँकी दुनियाँको त के लाग्यो त त्यसपछि? त्यसपछि इन्द्रको बाउ चन्द्र नै आयो भने के लाग्दैन, हेर्नुहोस्, सकिँदैन नि, त्यस्तो हुन्छ।
सकिँदैन। अँ अरू विमति हुनुपर्ने कुराहरू केही छ र ईस्कोनसँग?
मेरो विमति के पनि होइन, मैले भने जस्ट त्यति एउटा थियो होइन, त्यो पनि मैले किन म त अध्ययनमा छु हेर्नुहोस् होइन, म त आफूलाई खार्नुपर्छ भन्ने पक्षमा छु।
त्यही एउटा कुरा। हो हो हो
जब मैले यो चाहिँ नि भक्ति मार्गको कुराहरूलाई हेरेँ है, अनि आफ्नो इष्टदेव हरेकले मानेको हुन्छ, जो भनौँ एउटा धार्मिक समुदायको पनि एक खाले चरित्र हुन्छ क्या, त्यो चरित्रको अध्ययन गरेँ।
अँ अँ हो
जस्तो राजनीतिको चरित्र हुन्छ, धार्मिक समुदायको पनि त्यही चरित्र हुन्छ। राजनीतिमा पनि एउटा टावरिङ पर्सन भन्छ नि तपाईँको चाहिँ नि होइन, प्रखर के अरे सबैभन्दा माथि राखेको व्यक्तित्व हुन्छ नि त।
हो हो हो
जस्तो नेपालमा नेपाली काङ्ग्रेसका लागि सबभन्दा माथि राखेको पात्र भनेको बीपी कोइराला हो।
अँ
काङ्ग्रेसीले बीपी कोइरालाको समकक्षी मदन भण्डारीले त मान्दै मान्दैन नि, पुष्पलाललाई त देख्दै देख्दैन नि होइन।
देख्दैन।
जेसुकै होस् जस्तोसुकै होस् सबसे महान कौन भन्दाखेरि बीपी कोइराला फर काङ्ग्रेस।
बीपी कोइरालै हो। ठिक हो।
त्यसै गरी एमालेवालाहरूका लागि नेपालभित्र सबभन्दा माथि राखिने राजनीतिक व्यक्ति को हो त भन्दाखेरि पुष्पलाल, मदन भण्डारीहरू। बीपीलाई त उनीहरूले पुष्पलालको बराबरीमा ठान्दै ठान्दैन, मदन भण्डारीको बराबरी ठान्दै ठान्दैन नि होइन। अनि राष्ट्रवादीहरूका लागि जस्तो राप्रपाहरू, राजावादीहरू, हिन्दूवादीहरू कतिपय, सबै त नभनौँ, कतिपय हिन्दूवादीहरू, तिमीहरूको सबसे ठुलो पात्र को हो भने चाहिँ पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गरे।
अँ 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 अँ
पृथ्वीनारायण शाहको तुलनामा न बीपी आउँछन्, न मदन भण्डारी आउँछन्, न पुष्पलाल आउँछन् होइन।
अँ
त अन्तर्राष्ट्रिय जगतमा तपाईँले मार्क्सवादीहरूको सबसे ठुलो व्यक्ति को हो त भन्दा, मार्क्सवादीहरूका लागि भनौँ न, सबभन्दा ठुलो व्यक्ति को हो त भन्दाखेरि मार्क्स।
कार्ल मार्क्स होइन।
त्योभन्दा पर त देख्दैनन्।
अँ
अब ओलीजीको भाषामा त मार्क्सलाई नै भगवान् बनाइदिएको छ भने
अँ
धार्मिक समुदायमा पनि त्यही हो क्या। तपाईँले कुन मत अगाल्नु भएको छ, कुन तत्त्वलाई परम तत्त्व मान्नु भएको छ, त्यसैलाई तपाईँले सबभन्दा ठुलो देख्नुहुन्छ र त्यसकै उपासना गर्नुहुन्छ, त्यसकै महानताको गुणगान गाउनुहुन्छ।
अँ
अर्को पक्षले नस्वीकारिरहेको हुनसक्छ। काङ्ग्रेसले मदन भण्डारीलाई नस्वीकारे जस्तो एमाले बीपीलाई चाहिँ नि आफ्नो चाहिँ नि नम्बर 1 पात्र नस्वीकारे जस्तो यता पनि नस्वीकारेर हुनसक्छ भने यो बेसिक बुझ्नुपर्ने कुराहरू हुन् क्या।
नस्वीकार्य जस्तो। अँ
बहस गर्ने, झगडा गर्नुपर्ने, विवाद गर्नुपर्ने कुराहरू होइनन्।
यो बहस फेरि टुङ्गिँदैन।
यस्तो कुरा टुङ्गिँदैन नि।
अँ
मैले भने जस्तो तपाईँको चाहिँ नि अब इस्कोनकै कुरा, आज इस्कोनको हामी जतिसुकै खेदो खनौँ न, संसारमा उसको काहीँ पनि कुनै गतिविधि रोकिँदैन, नेपालमै पनि रोकिँदैन, उनीहरूको नियमित चलिरहेको छ क्या।
अँ
हिजो इस्कोनसँग विवाद गर्नेहरू बरु फेसबुकमा सीमित हुन्छन्, भौतिक रूपले जान डराउँछन्, आँट्दैनन् पनि।
अँ अँ
अब दोबारा उनीहरू इस्कोनसँग भिड्दैनन् पनि जसरी अस्ति भिडे। तर इस्कोनले जो प्रचारको कार्य हो त नियमित राख्छ नि, हामी त रोक्दैन आफ्नो कार्य भने जस्तो।
अँ हो
यसै पनि को कमजोर भयो त को गलत साबित भयो त भन्दाखेरि यसै पनि प्रमाणित भयो नि, जसले न्यु खोजेको थियो ऊ कमजोर भयो नि त, उसको पक्ष कमजोर पक्ष, किनभने ऊ दोबारा त्यसरी नै खण्डन गर्न पनि जाँदैन, बहस गर्न पनि जाँदैन, विरोध गर्न पनि जाँदैन।
अँ
अब जति पनि विरोधी हुन्छन् सबै फेसबुकमा सीमित हुने हुन्, तर उनीहरू त भौतिक रूपमा आफ्ना कार्य गर्दै हिँडिरहेका हुन्छन्।
सीमित अँ
अब यसमा विवाद गर्नुपर्ने जरुरतको कुरै होइन यो,
आवश्यकै छैन। अब थोरै विज्ञान र धर्म, अहिलेको जेनेरेसन्समा विज्ञान मान्ने धेरै मान्छेहरू होलान् होइन, अहिले एआईको जमाना छ, सिस्टम छ, अहिलेका युवा युवतीहरूलाई पनि विज्ञानले नै आकर्षित गरेको होला। र विज्ञान र धर्मलाई चाहिँ कसरी हेर्न सकिन्छ त, यो कुन कोणबाट विश्लेषण गर्ने? किनभने बहस यसमा पनि छ, के गर्ने त, के मान्ने भन्ने कुरा, यसमा अझै अध्यात्म पनि आउला सँगसँगै।
होइन। पहिलो कुरा त हामीले विज्ञान केलाई मान्छौँ भन्ने कुरा होइन। जस्तो अहिलेको विज्ञान भनेको हामीले केलाई मान्छौँ त भन्दाखेरि पश्चिमाहरूले खोजी गर्ने ब्रह्माण्डभित्रका भौतिक अवयवहरूको जुन खोजी गर्छन्, सिद्धान्त प्रतिपादन गर्छन्, हामी त्यसलाई विज्ञान मान्छौँ।
अनुसन्धान गर्ने,
धर्मले त्यसलाई मात्रै विज्ञान मान्दैन, धर्मले विज्ञानको फरक ढङ्गले परिचय दिन्छ, व्याख्या गर्छ होइन। त्यसपछि अब खास गरेर हिन्दू धर्मसँग यो वैदिक सनातन धर्म, जसलाई हिन्दू धर्म पनि हामी भनेर भन्छौँ, यसको विशिष्टता के हो भन्ने कुरा छ कि यसले स्ट्रेट लाइनको कुरा गर्दैन। एउटा कुरा यसले चक्रको कुरा गर्छ। दिन आउँछ, दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ भने जस्तो सर्कल, ध्वंस र निर्माणको कुरा, फेरि ध्वंस फेरि पुनर्निर्माणको कुरा, जन्म मृत्यु जन्म मृत्यु चलिरहेको छ, सृष्टि प्रलय सृष्टि प्रलय चलिरहेको छ, दिन रात दिन रात चलिरहेको छ।
सर्कलको कुरा गर्यो।
अनि यसले फेरि एकै खाले मानसिकता, एकै खाले विचार, एकै खाले सोचलाई पनि यसले स्वीकार्दैन।
यसको बुझाइ नै के छ भन्दाखेरि सृष्टि निर्माण हुँदाखेरि तीनवटा गुण सक्रिय भएका थिए, अनि विविधतायुक्त छ। त विविधतायुक्त सृष्टि सञ्चालन हुन पनि विविधता चाहिन्छ, विभेद होइन कि विविधता चाहिन्छ, हैन। अनि समाज सञ्चालन गर्नुको लागि यसले चारवटा वर्गको परिकल्पना गरेको, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। यो चाहिँ समाज सञ्चालनका लागि परिकल्पना गरेको। यसको मुक्तिसँग, मोक्षसँग, परलोकसँग केही लिनदिन छैन फेरि है। अब यो समाज सञ्चालनको जुन यिनीहरूले अवधारणा निर्माण गरे वैदिकहरूले, त्यो अवधारणा अन्यत्र पाउनुहुन्न तपाईँले। ब्राह्मणको कर्म यो गर्नै पर्छ, त्यो पक्षभित्र छिरेपछि मलाई यहाँ मन लागेन भने पन्छिन पाउँदैन। अर्जुनलाई त्यही भएको हो नि, पहिला चाहिँ म क्षत्रिय हुँ भन्दै हिँड्यो, होइन, म चाहिँ युद्ध गर्छु भन्दै हिँड्यो, धर्मको लागि लड्छु भन्दै हिँड्यो। कुरुक्षेत्रमा पुगेर आफ्ना आफन्त देख्ने बित्तिकै त नौ नाडी गले, धनुष पनि त्यागिदियो, अब सन्यासी बन्छु भन्न थाले। यो अप्सन चाहिँ हाम्रोमा हुँदैन। एकचोटि तपाईँले म यो गर्छु भनेर कबुल गरेर छिरेपछि त्यो गर्नुपर्छ क्या, त्यो तपाईँको धर्म बन्न जान्छ। त्यो त सुरुमै तपाईँले आफ्नो स्वभाव र चरित्र चिनेर म यो चिजको लागि फिट छैन भने सुरुमै छोडेर हिँड्नु एउटा पाटो हुन्छ। छिरिसकेर आधा बाटोमा गएर म यसलाई त्यागिदिन्छु भन्ने प्रकारको प्रणालीले चाहिँ समाज अस्तव्यस्त हुन्छ, समाज भ्रष्ट हुन्छ भनेर हाम्रोमा चाहिँ त्यो अनुमति नदिँदो रहेछ। यसो हेर्छु कि कतिपय राजाहरूका उदाहरण छन्, होइन, जस्तो भगवान् रामकै पनि उदाहरण छ। 14 वर्षको वनवास फर्केर आएर राजै बन्नुपर्छ भने हो नि त, अरू विकल्प नदिया हो नि, होइन। नत्र त तपाईँले वशिष्ठ गीता हेर्नुभयो भने भगवान् रामलाई पनि वैराग्यले छोपेर म त अब सन्यासी बन्छु कि जस्तो कुरा गर्नुभएको छ। होइन, राजकुमार हो, राजाको चाहिँ नि के भन्छन् उत्तराधिकारी हो, राजनीति नै गर्नुपर्छ, राजै बन्नुपर्छ, जनताको सेवै गर्नुपर्छ। सन्यासी बन्ने भए अर्को जुनीमा बन्ने भन्ने प्रकारको। किन भन्दा समाज सञ्चालन गर्नको लागि एउटा सिस्टम बनेको हुन्छ क्या। त्यो सिस्टममा गइसकेपछि तपाईँले चाहिँ त्यो सिस्टमलाई मलाई मन लागेन भनेर खलबेलाइदिनु भने पुरै डामाडोल हुन्छ। त मानसिक स्वास्थ्यको कुरा गरेको छ, त्यो सदाकाल काम लाग्ने फर्मुला हो। यो विज्ञान चाहिँ तपाईँको चाहिँ नि वेदको विज्ञान हो। जस्तो गणितका कुराहरू आयो नि, ती चिजहरू हो क्या, व्याकरण आयो होइन, भाषा विज्ञान जुन आयो त्यो वेदबाट आयो, भाषा विज्ञान, गणित जुन आयो त्यो वेदबाट आयो, वैदिकहरूले साहित्य जुन आयो होइन, छन्द आए,
साहित्य कुरा, साहित्यदेखि लिएर सबै छन्द आयो।
सङ्गीत आयो, नृत्य आयो होइन, कलाकृतिका कुराहरू आए। यो चाहिँ वेदबाट आएको विज्ञान हो। यसको मूल स्रोत या मूल बीज चाहिँ वेद हो। जस्तो कतिपय सन्दर्भमा नदीमा बाँध बाँधेको प्रसङ्ग पनि पाउँछ क्या। त्यो इन्द्रले वृत्तासुर भन्ने राक्षसलाई मारेको प्रसङ्ग छ, त्यो खास त्यो आकाशीय घटना हो होइन, तर त्यहाँ कस्तो चाहिँ राखेको छ भने नदी थुनेर बसेको थियो वृत्तासुर भने कि, अनि इन्द्रले वृत्तासुरलाई मारेपछि नदी बग्यो भन्छ। त्यो मन्त्र केलाउँदा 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 कुनै एउटा युगका वैदिकहरूले बाँध बाँध्ने फर्मुला तयार पारे हुन सक्छन् होइन। इन्द्रले चाहिँ असुरहरूलाई मारे भनेर जुन मन्त्र छ त्यो त आकाशीय घटनाको कुरा या तपाईँको मनोचेतनाको घटना हो त्यो त होइन। तर त्यो मन्त्रमा घोत्लिँदा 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 कुनै एउटा राजनीतिक विषयवस्तु तयार पारिरहेको ऋषिले इन्द्रले असुरलाई मारे मतलब इन्द्र चाहिँ राजा भयो, असुर मतलब अपराधीहरू भए भनेपछि जनताको सुरक्षा गर्नको लागि राजाले चाहिँ असुरहरूलाई मार्नु पर्दो रहेछ, असुरहरूलाई अपराधीहरूलाई आफ्नो राज्यबाट चाहिँ निष्कासित गर्नु पर्दो रहेछ भन्ने सिद्धान्त बनाए होलान्,
त्यो मेटाफोर प्रयोग गरेर।
मेटाफोर प्रयोग गरेर। त्यसरी चाहिँ तपाईँको चाहिँ राजनीतिको चाहिँ नि स्थापित गरेको हुनसक्छ। जस्तो एउटा अर्को मन्त्र छ के अरे वाचस्पति भनेको छ, वाचस्पति भनेको बृहस्पतिलाई भन्छ र इन्द्र भनेको छ। इन्द्र र वाचस्पति दुइटैलाई एकैचोटि सम्बोधन गरेको छ वेदको मन्त्रमा। अब वाचस्पति उनी चाहिँ देवताहरूका गुरु ऋषि, त्यसले चाहिँ केलाई सङ्केत गर्यो? ज्ञानलाई सङ्केत गर्यो। इन्द्र आफै देवताहरूका राजा, त्यसले केलाई सङ्केत गर्यो? त्यसले राजनीतिलाई सङ्केत गर्यो। भनेपछि समाजको बौद्धिक वर्ग र समाजमा जनताको सेवा गर्छु, सुरक्षा गर्छु, राष्ट्रको चाहिँ सुरक्षा गर्छु भनेर हिँडिरहेको वर्ग, विद्वान वर्ग र राजनीतिक कर्मी, दुईटैको जानेर परस्पर एकअर्कालाई सहयोग हुन्छ, एकअर्काको अस्तित्व स्वीकारेर मिलेर हिँड्छन्, त्यो देश पुण्यभूमि हुन्छ भनेर यजुर्वेदमा मन्त्र छ। यसरी राजनीतिक सूत्रहरू तयार पारिएको हुनसक्छ। राजनीतिक कर्मीको उत्तरदायित्व के हो त भन्ने सिद्धान्तहरू प्रतिपादन भएको हुनसक्छ। यो चाहिँ वेदको विज्ञान हो खासमा।
यसलाई अर्को तरिकाबाट मैले अर्को जोड्नु खोजेको चाहिँ, जस्तो कि यो पछिल्लो समय अहिलेको चलचित्रको कुराहरू आउँदाखेरि, फिल्मको कुराहरू आउँदाखेरि कल्की हेर्नुभयो तपाईँले? त्यसलाई अहिले कल्की अवतारको खुब चर्चा हुन थालेको छ होइन? अनि त्यो कल्की फिल्म रिलिज भइसके पछाडि पनि अहिलेको युवा युवतीहरूले के रहेछ त यो भन्ने निकै एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। यो अहिलेको युग र कल्की अवतारको बारेमा थोरै बताइदिनु न, के चाहिँ बुझ्न सकिन्छ?
कल्की चाहिँ अब पुराणको कथा हो, अन्तिम अवतार विष्णुजीको होइन।
कलियुगको अन्तिममा कलियुग ध्वस्त गर्ने।
कलियुगको अन्तिम भनेर जुन दृश्य देखाइएको छ नि, त्यो चाहिँ ठ्याक्कै त्यही हो है। फेरि
ए फिल्ममा जुन देखाएको थिएँ।
त्यही हो, किनभने पुराणहरूले पनि के भन्छ भने सबै बर्बाद हुनेछ भन्छ क्या।
तहस नहस।
पृथ्वी यति धेरै तातो हुनेछ कि त्यसको ताप सहन नै मान्छेलाई गाह्रो हुनेछ भने, र पानीको अभाव हुनेछ, पानी पाउने छैन भनेछ, शुद्ध वायुको अभाव हुनेछ। जुन कुरा त्यहाँ देखाएको छ नि, पञ्चतत्व प्रदूषित भएको जुन दृश्य त्यहाँ हामी देख्छौँ, त्यो वास्तवमा कलियुगको अन्त्यमा हुने त्यही हो फेरि। र त्यहाँ रुख वृक्ष एउटा पनि देखाएको छैन, जम्मा एउटा पिपलको रुख देखाएको छ नि। हो, त्यो चाहिँ के हो भन्दा त्यो एक्ज्याक्ट त्यही पुराणले त्यही भन्छ क्या। त्यो पुराणले कलियुगको अन्तिम अवस्थाको जुन वर्णन गरेको छ लगभग तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यो चाहिँ त्यो कम्प्लेक्स बाहेक हरेक चिज त्यहाँ तपाईँले पाउनुहुन्छ क्या। त्यस्तो अवस्थामा संसारमा खानाको लागि युद्ध, पानीको लागि युद्ध, हावाको लागि युद्ध, बस्ने ठाउँको लागि युद्ध, हरेक चिजको लागि जब लडाइँ सुरु हुन्छ नि, शान्ति कहीँ पनि रहँदैन, अशान्ति नै अशान्ति, आतङ्क नै आतङ्क, पुरै जङ्गली राज क्या, कतिखेर कसले कसलाई मार्ने थाहा हुँदैन। त्यस्तो विषम परिस्थितिमा बल्ल कल्कीको अवतार हुने हो। अहिले त्यो स्थिति छैन, हामी पहिलो चरणमा छौँ, पहिलो चरणमा छौँ।
छैन, त्यतै उन्मुख, त्यतै गइरहेछ होइन?
अब यो हेर्नुहोस्, पुराणहरूभित्र फेरि कतिपय कथाहरू छन् जुन कथाले मान्छेको मनोविज्ञान सङ्केत गर्छ, तपाईँको भौतिक विज्ञानलाई सङ्केत गर्छ, खगोल विज्ञानलाई सङ्केत गर्छ, होइन, वनस्पति विज्ञानलाई सङ्केत गर्छ, छ त्यहाँभित्र। अनि कतिपय कथाहरू छन् जस्तो हनुमानजीको कथा छ नि, अब हनुमानजीको कथालाई हेरेरै उनीहरूले सुपरम्यान बनाए होइन, हनुमानजीको कथा हेरेर उनीहरूले चाहिँ स्पाइडरम्यान जस्ता चाहिँ फर्मुला बनाए, अर्को भने अर्को भने अलौकिक पात्रहरू तयार पारे होइन। तर हनुमानजीको क्यारेक्टरलाई समातेर चलचित्रको क्यारेक्टर बन्नु सकिन्छ भन्ने कुरो इन्डियनहरूले बुझेनन्, समझमै आएन होला होइन।
बुझेन। हो।
त्यसै गरी तपाईँको चाहिँ नि महाभारतका कथाहरू जो छन्, महाभारतका कथाहरूलाई समातेर धेरै कहानीहरू निर्माण भएको छ, धेरै साहित्य लेखिएका छन्, धेरै सिनेमाहरू बनेका छन् होइन।
हो।
इन्डियामा चाहिँ पछिल्लोचोटि यो सुरु भयो क्या, साउथ इन्डियनहरूले सुरु गरे पुराणका कथाहरूमाथि आधारित भएर बनाउने भनेर।
हो।
त्यहाँभित्र त पुराणका कथाहरूभित्र जस्तो तपाईँको एउटा मैले तपाईँलाई सुनाएँ कि अनिरुद्ध र उषाको प्रेम कथा छ। अनिरुद्धलाई उषाले सपनामा देखेका हुन्छ, चित्रलेखा उषाको साथी हुन्छ, उसले भन्छ मैले एउटा राजकुमारलाई देखेँ सपनामा, यस्तो राम्रो राजकुमार थियो। अनि उसले पेन्टिङ गर्छ चित्रलेखाले, उषाले सपनामा देखेको व्यक्तिको
पेन्टिङ गर्नु त्यसलाई।
त्यो बताउँदैछ, शरीर ढाँचा बताउँदैछ, अनि त्यो ढाँचा सुनेर चित्रलेखाले चित्र कोर्दैछ।
ढाँचा बनाउनु।
जस्तो उषाले सपनामा अनिरुद्धको स्वरूप देखेको थियो, चित्रलेखाले चित्रमा ठ्याक्कै त्यही स्वरूप निर्माण गरिदिन्छ क्या। यसलाई तपाईँले कुन विज्ञानसँग जोड्ने? तर विज्ञान त छ नि त त्यहाँनिर। जिन्दगी नदेखेको मान्छेलाई सपनामा देख्छ र त्यो मान्छे छ पनि फेरि, त्यस्तो कथाहरू पाउँछ क्या। अनि जो तपाईँको चाहिँ नि विभिन्न ब्रह्माण्डमा घुमेको कथा वशिष्ठ, योग वशिष्ठमा सरस्वती देवीले चाहिँ एकजना रानी, रानीको नाम मैले अहिले बिर्सेँ, रानी लीला, लीला नामकी रानी छन्, उनको श्रीमानको मृत्यु हुन्छ। अनि यो सारा सृष्टि एउटा भ्रम मात्रै हो, यो सारा सृष्टि चाहिँ तिम्रो मनले कल्पना गरेको हुनाले यो सारा सृष्टि दृश्यमा छ, वास्तवमा यो के पनि होइन भन्ने बुझाउनुको लागि तीनवटा फरक ब्रह्माण्डमा लिएर गएकी छन् क्या।
सरस्वती देवीले लीलालाई तीनवटा फरक ब्रह्माण्डमा लिएर गएर त्यो तीनवटै ब्रह्माण्डमा उनलाई उनको पति र उनी स्वयंलाई पनि देखाइदिएको छ कि तिमी यहाँ पनि छौ, तिमी त्यहाँ पनि छौ, तिमी यहाँ पनि छौ, तर यो सबै फेरि भ्रम हो, यो सबै तिम्रो कल्पना हो भन्छ क्या,
रियालिटी चाहिँ होइन।
रियालिटी होइन भन्छ। त्यसको लागि तीनवटा फरक ब्रह्माण्ड देखाइएको छ भनेपछि नि अहिलेकोले भन्छ नि यो मल्टिभर्सको कुराहरू छ नि, होइन।
मल्टिभर्सको कुराहरू।
अनि एउटा अर्को छ तपाईँको भागवतमै आउँछ, ककुदमी राजाको कथा आउँछ। पृथ्वीमा छोरीको लागि योग्य वर पाउँदैन, अनि ब्रह्मलोक गएर ब्रह्माजीलाई सोध्छु मेरो छोरीलाई सुहाउने वर को हो भनेर सोध्छु भनेर ब्रह्मलोक जान्छ। ब्रह्मलोक जान्छ, ब्रह्मलोकमा पुगेर ब्रह्माजीलाई भन्छ मेरो छोरीको लागि मैले वर पाइनँ, कससँग बिहा गराइदिँदा ठिक होला भन्छ। ब्रह्माजी हाँस्छन् क्या, तिमीलाई के लाग्छ तिमी चाहिँ यहाँ आइपुग्दाखेरि पृथ्वीकै समय चलिरहेछ भन्ठान्छौ, 27वटा चतुर्युग बितिसक्यो भन्नुहुन्छ कि उहाँले। 27वटा चतुर्युगको हिसाब निकालेको 11 करोड वर्ष हुँदो रहेछ।
भइसकेको छ होइन।
पृथ्वीदेखि ब्रह्मलोक पुग्दाखेरि ककुदमी नामको राजाले 11 करोड वर्ष व्यतीत गरिसकेका थिए। त्यो चाहिँ यो ब्रह्माण्डको डिस्टेन्सको कुरा गरिरह। अब त्यो 11 करोड वर्ष मानव वर्ष हो कि त्यो प्रकाश वर्ष हो कि त्यो त फेरि पुराणमा खुलाएको छैन होइन।
छैन।
तर 11 करोड वर्ष लगाएर पुग्नुपर्ने ठाउँ कति टाढाको ठाउँ होला त? यस्ता कुराहरू छन् कि। त्यो फेरि ब्रह्माजीको ठाउँ हो फेरि त्यो है, ब्रह्माजी बस्ने ठाउँ।
ब्रह्माजी बस्ने ठाउँ।
त्यहाँबाट फेरि अरू लोकहरूको कुरा छ, फेरि त्यो लोकहरूको त हामी हिसाबै गर्न सक्दैनौँ।
गर्न सक्दैन। पाताल लोक।
त्यसै गरी पुरुष सूक्तमा विराट पुरुषको कुरा छ क्या। त्यो विराट पुरुषको तीनवटा पाइला चाहिँ ऊर्ध्व भनेको छ, माथिपट्टि अनन्त लोकमा छ, दिव्य लोकमा छ भनेको छ। एउटा पाइलो चाहिँ पृथ्वीपट्टि हो भन्छ क्या। त्यो मन्त्रले दिन खोजेको निचोड चाहिँ के हो भन्दाखेरि विराट पुरुषका तीनटा पाइला चाहिँ दिव्य लोकमा छन् अथवा त्यसको हामीले थाहा पाउन सकेनौँ भने, एउटा पाइलामा चाहिँ यो सृष्टि, यो ब्रह्माण्ड अड्डेको छ भने। भनेपछि यसैले पनि यो ब्रह्माण्ड, अहिलेको ब्रह्माण्ड एउटा पाइलामा अड्डेको छ र बाँकी तीनटा पाइला दिव्य लोकमा छन्, तीनटा चरण दिव्य लोकमा छन् भनेपछि यो ब्रह्माण्ड कति विशाल छ भन्ने कुरा हो कि एउटा अंश मात्रै हाम्रा ऋषिमुनिले बोध गर्न सकेछन् क्या, तीन अंश बोधै गर्न सकेनछन् होइन। यस्ता कुराहरू छन् फेरि पुराणमा होइन, अनि हाम्रो चाहिँ वेदहरूमा यस्ता कुरा छन्। यो चाहिँ तपाईँको विज्ञान हो फेरि। अब कुनै समय पुष्टि होला, अहिले पुष्टि भएको छैन होला,
यसलाई विभिन्न फिल्मको माध्यममा पनि ल्याउन सकिन्थ्यो, त अहिले बल्ल सुरु भएको छ यो चाहिँ, होइन?
यस्ता कुराहरू छन्। अब यो कतिपय कुराहरू पश्चिमाहरूले पढे, कसैले त्यसैमाथि उपन्यास लेखे, कसैले त्यसैलाई समातेर दर्शन बनाए, कसैले महाकाव्य लेखे, गीतिकाव्य लेखे, कसैले सिनेमा बनाए होइन, कसैले थ्योरी बनाए।
गर्दै साहित्य लेखे, फिल्म बनाए।
हामीले त्यो गरेनौँ।
हामीले गर्न
अनि इन्डियातिर अहिले बल्ल बल्ल सुरु हुँदैछ। नेपाली त अहिले पनि कोही कागले कान लग्यो भनेपछि कागको पछाडि दौड्ने स्वभाव र चरित्र छ, चेतना स्तर त्यो छ। नेपालीले त गर्न सक्छन् जस्तो पनि लाग्दैन, त्यस्तो छ स्थिति।
अब यो श्रावण महिना दाइ छोटकरीमा यसको विशेषताको विषयमा थोरै बताइदिनु न। अहिले जुन तरिकाबाट श्रावण मनाइन्छ र यसको खास ओरिजिनल यसको विशेषता चाहिँ किन किन अलिकति महत्त्व दिइन्छ श्रावण महिनालाई?
साउनको विभिन्न कथाहरू छ है। साउनको चाहिँ अब एउटा कुरा के भन्छ भन्दाखेरि यतिखेर सम्पूर्ण देवी देवताहरू चाहिँ सुत्न जान्छन् भन्छ। सुत्न जान्छन् मतलब डिएक्टिभेट हुन्छ भने क्या, त्यो इनर्जी होइन, सम्पूर्ण देवी देवताहरूको इनर्जी डिएक्टिभेट हुन्छ।
ए, त्यो इनर्जी, त्यो शक्ति।
यतिखेर सक्रिय रहने शक्ति भनेको शिवको मात्रै हो, शिवको ऊर्जा मात्रै सक्रिय रहने भएको हुनाले त्यो जुन सक्रिय ऊर्जा छ त्यसैलाई हो मान्छेले पुज्ने होइन।
ओके।
हामी देवी देवतालाई किन पुज्छौँ त भन्दाखेरि एउटा मेरो आवश्यकताहरू परिपूर्ति होस् भन्नको लागि, अर्को मलाई कुनै पनि प्रकारको समस्या नपरोस्,
नकारात्मक ऊर्जाले नछोस् त्यो त।
कुनै पनि प्रकारको भौतिक, दैविक, आध्यात्मिक कुनै पनि प्रकारको समस्या मलाई नपरोस्, मेरा आवश्यकताहरूको परिपूर्ति होस्, मैले पालेका वस्तुभाउको सुरक्षा होस्, मेरो व्यवसाय सुरक्षा होस्, मेरो बालबच्चा सुरक्षा होस्, मेरो कृषिको सुरक्षा होस्, यस्तै कुराको लागि त हो नि होइन। भनेपछि अब अहिले यी तमाम चिजहरूको सम्बोधनका लागि तपाईँले पुज्नुपर्ने देवता भनेको शिवजी हो, एउटा कुरा त्यो छ। अर्को कुरा के छ भनेपछि अब बर्खाको समय, असारमा बर्खा हुन्छ, साउनमा बर्खा हुन्छ, अत्यधिक जल बर्सिन्छ होइन। यो अत्यधिक जल बर्सिँदाखेरि अत्यधिक वनस्पतिहरू पनि फेरि आउँछन् के, उत्पन्न हुन्छन् कि, कहिले नदेखिएको घाँसपातहरू अहिले उम्रिरहेको हुन्छ।
विभिन्न प्रकारका चाहिँ तपाईँको पानीमै पनि उम्रिरहेका हुन्छन् होइन, त्यो किरा फट्याङ्ग्रा आइरहेका हुन्छ, अनेक अनेक छ नि त, अनेक प्रकारका कीट पतङ्ग पनि पैदा भइरहेछ, वनस्पति पनि पैदा भइरहेछ।
अँ,
अब गाईबस्तुले खाने त्यही हो। अनि त्यसले दुधमा कस्तो खालको असर गर्छ भन्दाखेरि यो चाहिँ अब आयुर्वेदवालाहरूले भन्ने कुरा हो, पचाउन गाह्रो हुन्छ अरे कि अहिलेको दुध चाहिँ।
ए,
हाम्रो शरीरको पाचन प्रणाली चाहिँ वर्षा ऋतुको कारणले कमजोर हुन्छ र त्यो गाईले विभिन्न प्रकारका वनस्पति खाँदाखेरि त्यो वनस्पतिमा टाँसिएका कीट पतङ्ग पनि गाईले खाइराख्दाखेरि त्यो दुध विषाक्त हुन सक्छ अथवा त्यो दुध चाहिँ पचाउन गाह्रो, त्यो दुधको इनर्जी चाहिँ बढी भइदिन सक्छ भनेर साउनको महिनाभरि दुध नखाने अथवा भनौँ साउन 15 सम्म दुध निषेध हो, असार 15 देखि साउन 15 सम्म खास यो फेरि तिथिका कुरा छन् है, मितिका पनि तिथिका कुरा होइन।
अलिकति ए, अँ, अँ, निषेध। अँ, तिथि मिति अँ,
अनि असार साउन 15मा खिर खाएर अनि दुध खाने चलन सुरु हुन्छ होइन।
उम्,
यो सबै चिज चाहिँ तपाईँको हेल्थसँग जोडेर ल्यायो।
हो,
अनि साउनको महिनामा लसुन प्याज खानु हुँदैन, मासु खानु हुँदैन, त्यो पनि त्यसै कारण हो क्या।
त्यो पाचन प्रणालीलाई हेरेर नै।
पचाउन गाह्रो पर्ने चिजहरू नखाऊ, सजिलो तरिकाले पच्ने चिज खाऊ।
उम्,
बर्खाको समय छ, एक्सर्साइज हुँदैन, यो हुँदैन, त्यो हुँदैन, अनेक समस्या आइपर्न सक्छ भन्ने कुरा हो नि त होइन।
उम्,
त्यो चिज एउटा त्यो स्वास्थ्यसँग जोडेर आयो। अर्को चाहिँ तपाईँको कथा के रहेछ भनेपछि यो जतिखेर समुद्र मन्थन भयो, समुद्र मन्थन भएपछि कालकुट बिख निस्क्यो।
अँ, अँ,
त्यो बिखलाई त कसैले धारण गर्न सकेन, सब तर्से, सब डराए।
उम्, अँ,
र त्यो कालकुट बिखको प्रकोप यति भयङ्कर थियो कि शिवजीले त्यसलाई आफ्नो घाँटीमा धारण नगरिदिएको भए त्यसले ब्रह्माण्ड नष्ट गर्थ्यो भन्छ क्या।
उम्,
त ब्रह्माण्डको सबैभन्दा घातक पदार्थ भनेको कालकुट बिख, र त्यो सबैभन्दा घातक पदार्थलाई पनि सेवन गर्ने त्योभन्दा पनि घातक चरित्र तत्त्वको हो त अन्त शिव तत्त्व।
उम्,
फेरि
उम्,
बिखलाई, सबैभन्दा घातक बिखलाई धारण गर्न सक्ने त झन् घातक भयो नि, मतलब त्यसलाई कन्ट्रोल गर्न सक्ने सामर्थ्य कोसँग रहेछ त भन्दा शिवजीसँग रहेछ होइन।
हो, शिवसँग।
त्यसलाई व्यवहार त हेर्नु पर्यो भने कसरी हेर्नु पर्यो त भन्दाखेरि जति पनि नेगेटिभ इनर्जीहरू छ नि, त्यो सारा नेगेटिभ इनर्जीले दिने जति पनि यातना छ, जति पनि दुःख छ नि, त्यो समाज कल्याणको लागि, ब्रह्माण्डको कल्याणको लागि खाइदिने पिदिने पात्र भनेको शिव पात्र हो क्या, शिव चरित्र हो क्या, त्यो अरूले सक्दैन रहेछ होइन।
उम्, उम्, उम्,
र त्यसले उत्पन्न गरेको जुन वेदना थियो, पीडा थियो, त्यसलाई शीतल पार्न, त्यसलाई शान्त पार्न जलाभिषेक गरेको अथवा जलधारामा गएर उहाँले बस्नु भएको, गोसाइकुण्डमा गएर त्यहाँको शीतल जलमा बस्नु भएको भन्ने सन्दर्भलाई समातेर शिवजीलाई चाहिँ जल चढाउने अथवा अभिषेक गर्ने, यो महिनामा उहाँको चाहिँ कीर्तन गर्ने, भजन गर्ने भन्ने कुराहरू छन् होइन।
उम्, अँ, अँ, उम्,
अब यो चाहिँ जसले तपाईँको ब्रह्माण्ड बचायो, जसले सारा मानव जातिलाई बचायो र संसारको सबभन्दा घातक पदार्थलाई जसले धारण गर्यो, उसको चाहिँ नि सम्मानको लागि, उसप्रति भक्ति जाहेर गर्नको लागि, उसलाई धन्यवाद भन्नको लागि अब एक महिना मान्छेले यो गरौँ भन्ने होला।
उम्, उम्,
अनि एउटा चाहिँ फेरि वर्षावासको नियम छ, हेर्नुहोस् है, यो वर्षावासको नियम चाहिँ यही असार साउन भदौकै महिनाहरूमा लागू हुन्छ।
उम्,
यतिखेर के गर्छ भन्दाखेरि अत्यधिक पहिला पहिलाको चलन हो कि अत्यधिक जलवर्षा हुने भएको हुनाले ब्राह्मणहरू पनि घरमै बसेर वेद पढ्ने हो, कहीँ जाने होइन, घुम्न जाने होइन।
उम्, उम्, अँ, उम्, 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 उम्,
भिक्षुकहरू पनि कुटीहरूमा बसेर आफ्नो गर्नुपर्ने कर्महरू गर्ने हो क्या, कहीँ जाने होइन क्या।
अँ, अँ,
त्यो चाहिँ बुद्धिस्ट ग्रन्थ पढ्दा नि पाउँछ, वैदिक ग्रन्थ पढ्दा नि पाउँछ, यो वर्षावासको सिस्टम चाहिँ पाउँछ।
ए, अँ,
अनि राजाहरूको पनि चलन के हो त भन्दाखेरि बर्खा ऋतुमा चाहिँ उनीहरू विजय अभियानमा जाने होइन, युद्ध गर्न जाने होइन।
अँ, अँ,
बर्खा ऋतु सकिएपछि जब असोजको महिना आउँछ, असोजको अष्टमीमा शक्तिको उपासना गर्ने, हात हतियारको पूजा गर्ने, तयारी गर्ने, अनि शक्तिलाई बलि दिएर अनि ऊ चाहिँ विजय यात्रामा जाने, युद्ध गर्न जाने होइन।
उपासना गर्ने, तयारी गर्ने, अँ, अनि जाने।
यो शिवजीको महिना भन्नुको कारण चाहिँ अब त्यो मुख्य गरी त त्यो कालकुट विष पिएको हुनाले होला होइन।
अँ,
अर्को चाहिँ तपाईँको अब सबै देवी देवताको इनर्जीले यतिखेर काम नगर्ने, शिवजीको इनर्जीले मात्र काम गर्ने भएको हुनाले पनि शिवलाई चाहिँ पुज्नुपर्छ, शिवको चाहिँ उपासना गर्नुपर्छ भन्ने होला।
उम्,
यसमा चाहिँ फेरि तपाईँको खानपानलाई विशेष ध्यान दिएको छ होइन, अनि व्रत बस्नुपर्छ भनेको छ, ती कुराहरू छन् होइन।
ध्यान दिएको छ। अँ, अँ,
ती विशुद्ध रूपले मान्छेको मानसिकता र शरीरको शुद्धिसँग जोडिएको छ यो कुरा चाहिँ,
उम्, मेन्टल हेल्थ र फिजिकल हेल्थकै कुरा हो।
मेन्टल हेल्थसँग जोडिएको छ र फिजिकल हेल्थसँग जोडिएको छ
अँ, किन अँ, त्यो भएन भने त मान्छे बाँच्नै नसक्ने भयो त होइन, त्यो कारण हुन्छ दाइ।
हो।
लगभग 1-1.5 घन्टा कुरा गरियो होइन, विषयवस्तु त धेरै छन्, आगामी दिनहरूमा पनि गरौँला।
हुन्छ, एकदम।
आज चाहिँ यति गरौँ है।
हस् हस्, धन्यवाद।